मैले त्यो दिनमा हाम्रो जो अन्तिम पटक यहाँ पूर्व परराष्ट्र मन्त्री आएको दिनमा मन्त्रीजीसँग पनि भनेको थिएँ। अनि जै दिन मैले ज्ञापन पत्र बुझाएँ त्यो दिनमा हाम्रो क्षेत्र नम्बर 1 का माननीयजीलाई पनि मैले यो भनेको छु। त्यसैले माले के भन्नुभएको छ भने हामीलाई बोल्नु पनि सजिलो हुन्छ, सबै एकनासा हुँदैन, हामीलाई बोल्नु र काम गर्नु वातावरण पनि बन्छ, बस्नु। फेरि यसलाई गलत तरिकाले विश्लेषण नगर्नु होला। यहाँ त मन्त्री पनि अब भन्दा रहेछन् भन्ने अलग मेसेज नगर्नु होला। तर मा अहिले हाम्रो पक्षमा छ। फेरि अर्को कुरो के छ भने वनमन्त्री पनि हाम्रै मुगुका भए पनि भाषा संस्कृति सबै सुदूरपश्चिमकै मिल्दो। अनि अब माननीय अहिलेका माननीय
अनि मुगुका आरक्ष पीडित छन् त, हाम्रोमा छन् त, मुगुका पनि छन्।
पूर्व परराष्ट्र मन्त्री पनि यहीँकै, अनि चाहिने अहिले ठ्याक्कै वनको सचिव पनि दार्चुलाका छन्। त्यसैले उनीहरूले मलाई अनसन तोड्दाखेरि अब तपाईँको जिम्मेवारी होइन, अब हाम्रो जिम्मेवारी हो यो, अब तपाईँले यो जिम्मेवारी छोडेर जानुहोस्, आज अनसन तोड्नुहोस् भनेर मैले अनसन तोडेको थिएँ। त्यसैले सबै साथीहरूलाई के भन्न चाहन्छु भने अब हुने कैल सधैँ भोटै माग्दा दुनियाँदारी गर्दा त्यो अलिकति भाषणमा त भनौँला, कहाँनिर ती शब्दहरू आउँछन्। अहिलेको परिस्थिति अनुसारमा यो लास्ट हो, हामीले पनि अहिले लास्ट बनाउनु पर्नेछ। लास्ट कसरी बनाउनु पर्नेछ भन्नुहुन्छ भने अब जग्गा आयोग त्यो समिति आउँछ, समितिलाई पुनः त्यो जग्गा हेर भन्नुपर्ने, अनि त्यो जग्गा हेर भन्ने बित्तिकै हामीले सट्ट त्यहाँ पस्नुपर्ने। त्यसपछि अहिलेको यसलाई समितिलाई बाध्य बनाउनु पर्ने, नत्र त्यसरी किन हुँदैन भन्नुहुन्छ भने 34वटा आयोग भइसके, हामी जग्गामा जान पाएको छैन। 34वटा आयोगहरूले आफ्ना घर बनाइसके, फेरि यो पनि दिगो रहन्छ, लामो समय रहन्छ भन्ने कुरो पनि हुँदैन। आजभोलि सरकार पनि चेन्ज हुन सक्छ, केही अरू पनि विकल्प हुनसक्छ। अब यो समितिलाई यहाँ आउने बित्तिकै जनताको हितमा ढाल्नका लागि हाम्रो मेयर साहब पनि लाग्नुपर्छ, वडा अध्यक्षजीहरूले पनि लाग्नुपर्छ। अब जग्गामा जनतालाई पुर्याउनुपर्छ, यसलाई सहयोग गरिदिनु होला, जनताले पनि यसलाई सहयोग गर्नुपर्छ। अनि अहिले पनि तपाईँहरूले के बुझ्नु पर्यो भने हामीले आंशिक रूपमा त्यहाँ ठ्याक्कै चाहिने भएको छ कि छैन भन्ने कुरो हामीलाई थाहा छैन। अहिले पनि प्रेमजीले अथवा चन्दजीले भनेका कुरामा छौँ, त्यो नपुगेसम्म त हामीलाई साँची छैन, त्यो सत्य हुँदैन। त्यसैले त्यहाँसम्म हामीले अनसन तोडिहाल्नु पनि जरुरी छैन, आन्दोलन तोडिहाल्नु पनि जरुरी छैन। मैले हाम्रो वडा अध्यक्ष साहबलाई पनि भने, मेयर साहबलाई पनि भने हामीलाई कहाँ कहाँ हुन्छ सहयोग गरिदिनु होला। भोलि तपाईँकै जनता हुने हो नि। यी जनताले मैले अर्को कुरो के पनि भनेको छु भने पूर्व परराष्ट्र मन्त्रीजीलाई यो भन्दा त अब मैले नभन्नु पर्थ्यो, मैले के पनि भनेको छु भने आरक्ष पीडितलाई अब छरेर राख्नु हुँदैन, अब एकै वडा बनाइदिनु पर्यो मन्त्रीज्यू। अनि हामीले सुदूरपश्चिमको दोस्रो शेरबहादुर हेर्न चाहेका छन्, त्यो तरिकाले लाग्दिनु होला भनेर म आग्रह गरेर आएको, मन्त्रीजी पनि लाग्नु भएको छ। त्यसैले यो पालि जग्गामा पुग्छु, जग्गा हुन्छ, ढुक्क रहनुहोस्, बेचलित नहुनुहोस्। जनताहरूले पनि एकाले एक बोल्यो, अर्काले अर्को बोल्यो, यो तरिकाले जानु हुँदैन। सबै एक एक ठाउँमा इब्बेर, एकै विचारमा इब्बेर हामीले अलग अलग म मात्रै पाउने होइन जग्गा। 2473को स्थापना गर्नका लागि हामीले यसलाई सही ठाउँमा पुर्याउनका लागि हामीले आन्दोलन गरेका हौँ। मैले धेरै यहाँ धेरै पाउला भनेर मैले आन्दोलन गरिरहेको छैन। म अहिले तपाईँहरूका सामने आमरण अनसन गरेँ।
सबै पाउने।
अब यो मेरो व्यक्तिगत क्षमता अथवा धैर्यताले मैले आमरण अनसन गरेको छु। यसलाई नाटकमा परिणत नगरिदिनु होला। मैले आज पनि तोडेको छैन। 10 दिनसम्म पानी खाएन, बुझ्नुभयो नि। आज बिहान मैले अलिकति फल खाएको छु। त्यसैले यसलाई सही तार्केर निष्कर्षमा पुर्याउँ, बरु चाहिने यहाँका प्रतिनिधिहरूबाट पनि सहयोग लिउँ, समर्थन ल्याउँ, अनि सोधौँ बरु कतापट्टि जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, हाम्रो पक्ष हाम्रो विचार कसरी हुन्छ भनेर यतापट्टि जाँदा ठिक हुन्छ। जनताले आफै झाँक्री आफै धामी हुनु हुँदैन, कि झाँक्री बन्नुहोस् कि धामी बन्नुहोस्, त्यो दुईटा पक्षमा गएर आन्दोलन सार्थक हुँदैन। अब बन्ने समिति पनि त्यो ठुलै लाछाप आउला भनेर मैले त बुझेको छैन। त्यो लाछाप आऊ के नआऊ, त्यसलाई लाछाप लगाउने जनताको पनि कर्तव्य हुन्छ। त्यसैले योभन्दा अगाडिका नेताहरू आरक्ष पीडितहरू पनि एक ठाउँमा इब्बिन सकिएन। हाम्रा पनि कमी कमजोरी धेरै रहे। हामीले पनि सुझाव सल्लाह लिएनौँ, कसैबाट बुझाउन। त्यसैले हामी अहिले पनि जग्गा विहीन भएका छौँ। अब यही आयोगलाई मैले भने, मैले अहिले पनि मेयर साहबलाई आग्रह गरेँ, वडा अध्यक्षजीलाई पनि आग्रह गरेँ, मैले यही आयोगलाई बरु चाहिने सार्थकतिर कसरी लैजाने भन्नेतर्फ मात्रै जानु पर्यो, त्यही तरिकाले इब्बिनु पर्यो। जनताले पनि यो आयोगको लास्ट आयोग बनाउनु पर्यो। बरु चाहिने भोलि बसिसकेपछि यहाँ मेयर साहब छँदै हुनुहुन्छ नि, लाल पूर्जा दिए हुनुहुन्छ, हामीलाई त्यही लाल पूर्जा चाहियो, केही छैन, जग्गा चाहियो, पहिला जग्गा चाहियो।
जग्गा चाहियो पहिला। अब यसो हेर्नुहोस्, यो हजुरहरूको यो आरक्षको समस्यासँग पहिलादेखि पनि जानकार थियौँ, तर 70 सालबाट म पनि नजिकमा जोडिएको छु। 70 सालमा माननीय एनपी साउदजीले चुनाव जित्ने बित्तिकै उनी मन्त्री पनि भए। विगतमा राजनीतिक आयोगहरूले क्याद्द लाग्यो भन्दाखेरि दलको आयोग बन्ने भयो। सबभन्दा सद्भावना पार्टीले जितेपछि नवलपरासीको मान्छे यहाँ आयोगको अध्यक्ष भए। उहिले फाइल साइल लगेर पछिसम्म पनि चिट दिन लाग्यो आवश्यकता आधारमा मुखर्जी गिरीले। त्यसकारण माननीय एनपी साउदको निष्कर्ष त्यति बेला के भयो भन्दाखेरि अब दलको मान्छे कार्यकर्ता बनायो भने विकृति मात्रै हुने भयो र यसलाई एउटा प्रशासनिक आयोगतिर बनाऊ, एउटा न्यायाधीशलाई जिम्मा दिउँ भनेर त्यो उहाँकै कन्सेप्ट हो। त्यो दल नत्र त एक आफ्नो दलको कार्यकर्ता बनाउन सकिन्थ्यो, प्रधानमन्त्री पनि थियो, मन्त्री पनि भएका बेला बनाउन सकिन्थ्यो। त्योभन्दा पनि निष्पक्ष आयोग बनाइदिने, छानबिन गर्न दिने भन्ने कन्सेप्टले यो बनेको हो। यसरी बन्दै गर्दाखेरि फेरि अर्को चाहिँ माननीय जयानन्दजीकोमा बन्यो। माननीय जयानन्दजीको बनेपछि त्यही बिचमा हामी पनि धेरैपल्ट मन्त्रालय गयौँ, वन मन्त्रालय गयौँ, अर्को बन्यो। माननीय जयानन्द पन्युजीको यो आयोग भइसकेपछि, उनको संसदीय सकिएपछि त्यसको चाहिँ ती आयोगहरूका लागि चाहिँ माननीय एनपीजीका पहलमा माननीय दिवानजी पनि वन मन्त्री, वन सचिव, अनि वनको डिजी, आरक्षको डिजी, सहसचिवहरू, अनि कञ्चनपुरको डिएफओलाई पदेन राख्दै भने मैले होइन, कञ्चनपुरको डिएफओलाई पदेन राख्नु जङ्गलको कुरा छ भन्ने मध्येको मान्छे पनि म हो, सबैले त्यो कुरा पनि स्वीकार गरे।
हजुर हजुर हजुर।
त्यो समिति पनि के गर्ने त, उसले चाहिँ अब के गर्ने त, एउटा सहचिवको उसमा चाहिँ त्यो कार्यान्वयनका लागि पठाउनु पर्यो अब भन्ने कुरो भएको सहचिवकोमा। त्यहाँ सहचिवको मुनिमा अरू कर्मचारीहरू अटाइहाल्छन् भनेर एकदम त्यो उच्च स्तरको र राम्रो चाहिँ बनेको हो। त्यस कारण यो यसमा चाहिँ माननीय एनपी साउदजीको पनि अब रिजल्ट आएको छैन, तर उनको ध्यान पनि पुरै छैन। यो बनाइसकेका भए हुने थियो भन्नेमा उनी पनि एकदम ज्यादा छन्। अनि त्यही भिजनका, उनकै भिजनका साथ हामी पनि काम गर्दैछौँ। त्यस कारणले यो अब यसलाई चाहिँ हामीले भनिहाल्यौँ, पटक पटक यी कुरा कति भन्नु हो, हामी तमरा साथमा छौँ।
अरूले आरक्ष पीडित मात्र देखाएको छौँ, हामीले तमलाई देखाएको छौँ, यहाँको समस्या हामीले नजिकबाट देखाएको छौँ, त्यसका आधारमा कुरा गर्दैछौँ। आजै पनि मेरो कुरा भएपछि अब सहजीव जान्छ, सहजीव गएपछि कार्यान्वयनको पाटोमा जान्छ भन्ने कुरा चाहिँ इन्फर्मेसन पाएको छु होइन। मैले आज प्रेमजीसँग पनि तपाईँहरू अध्यक्षसँग पनि कुरा गरेँ, मान्यजीसँग पनि कुरा गरेँ, पछि उहाँहरू बस्नु पनि भएको रहेछ। हाम्रो अस्ति वडा अध्यक्षजी अनि प्रेमजी, चन्दजी, हाम्रो मान्य एमपी साउजी बसेर एक खालको कुरा गरे। पछि पनि मैले कुरा गरेको छ, कुरा सकारात्मक भएको छ, मान्छे जाने कुरा भएको छ भनेका छन्। अब चाहिँ यो बन्ने आयोग चाहिँ अझ त्यस्तै नबनोस् कि जग्गा चाहिँ देखाओस्, देखाएपछि जग्गा चाहिँ बाँकीको कुरा चाहिँ हम पनि अरिहाल्ला भन्ने कुरा चाहिँ त्यहीमा छौँ। र हामीले चाहिँ क्लियर कुरा, मैले त त्यही पनि भन्ने, उहाँहरूले बनाएको कुरा हो, उहाँहरूलाई अतिरिक्त दिनुहोस्। अव्यवस्थित सबले बनाएको छ, त्यही मान्यतामा अव्यवस्थित नाप्यो भने त हम त हामीलाई किन नाप्ने, तमलाई मुद्दा लाग्छ त भन्नै लाग्छ, मलाई तर्साउनै लाग्छ, यो नोडा अध्यक्षलाई पनि तर्साउन लाग्यो, मलाई पनि भन्नै लाग्थ्यो। हामीले पनि लागे लाग्ला जाउँला त, अव्यवस्थित जग्गा छ नाप्दिनँ भन्यो। या त सरकारले हाम्रो तमसँग सरकार, सङ्घीय सरकारको केमा सहमति हुन्छ त्यो हुनु पर्यो भन्ने हाम्रो मान्यता छ।
पानी दिनु, पानी।
त्यहीलाई हामीले कार्यान्वयन गर्नमा हामी पनि अग्रणी अगाडि छौँ। र जे पनि होला शान्तिनो सहयोग, डाइरेक्ट फोन अरे
नहीं, गाह्रो साह्रो भयो भने म यहीँ छु। अब फोन नम्बर छँदैछ, धेरैसँग छँदैछ। हामी तुरुन्त चाहिँ हामी तपाईँसँगै आउँछौँ, तपाईँसँगै आउँछौँ।
आन्दोलन गर्नुपर्ने अवस्था नहुने अवस्था आयो भने तमसँगै हामी छौँ यहाँ।
हामी सिंहदरबार जानुपर्छ कि मन्त्रालय जानुपर्छ कि सडकमा आउनुपर्छ कि हामी बस्छौँ। त्यही भएर तपाईँहरू गाह्रो साह्रो बेला सम्झिनु होला। एम्बुलेन्सको नम्बर छ, मेयर साहब हामी सँगै छौँ।
तमलाई बाटो साटोको खर्च हामी व्यवस्था जानु पर्यो भने काठमाडौँ गरे पनि थियौँ, अझ पनि गरिहाल्छौँ।
ल, अझ के गाह्रो भयो क्या भने?
गाह्रो भयो भने
ल हुन्छ, हस्।